नमस्ते सबैजनालाई। अनि म चाहिँ देउती अर्ग्यानिक जुम्लाबाट। अनि यो चाहिँ जौको चामल है, मैले 2071-72 मा होला सायद त्यतिखेर बनाएको थिएँ। खासमा सातु बनाउनलाई चाहिँ मैले यसरी फलेर गर्थेँ कि। अनि एउटा मान्छेले चाहिँ हाम्रो उता धुमबाटै आउनुहुन्थ्यो, उहाँ सरले चाहिँ के भन्नु भने, नै म यो जौको चामल यत्तिकै खान्छु भन्नुभयो। अनि म पछि चाहिँ च्याख्ला पनि यसरी बनाउने गरेको थिएँ चामल बनाएर। अनि यो चाहिँ कस्तो भने हजुरको त्यतिखेर उहाँले चाहिँ चामल यही नै खान्छु भन्नुभयो। त्यसपछि अर्डर आउन उहाँले हरेकचोटि 10-10 केजी अर्डर गर्न सुरु गर्नुभयो कि 2-3 महिनाको 2-3 महिनाको। अनि मैले चाहिँ सोसियल मिडियामा हालेँ लकडाउन पछि चाहिँ, लकडाउनमा चाहिँ हालेँ यो चाहिँ, किनकि लकडाउनमा मैले अनलाइन सुरु गरेको थिएँ है। अनि त्यसपछि जौको चामल यस्तो खालको बन्थ्यो कि त्यतिखेर, यो जौको चामल है, हाम्रो जुम्लाको जौको चामल भन्ने यसरी बनाउँथेँ मैले फेसबुकमा हालेँ। अहिले त यति धेरै आउन थाल्यो बजारबाटमा जौको चामल भनेर, इन्डियाबाट पनि आउन थाल्यो, चाइनाबाट पनि आउन थाल्यो, बजारभरि छ्याप छ्याप चाहिँ जौको चामल। यो चाहिँ हाम्रो जुम्लाको जौको चामल चाहिँ अलि क्याच्च क्याच्च गर्छ, अलि मजाले पाक्दैन नि त। अनि यो अलि भुस बढी भएर बाहिरको फाइबर अझै राम्रोसँग फाले छैन नि त, त्यही भएर। किनकि म सुरुवातमा मैले चाहिँ यसरी नै बनाएर राखेको थिएँ, किनकि नेपालमा छँदै थिएन जौको चामल भन्ने नै थिएन। म चाहिँ यसरी सुरु गरेँ। अहिले चाहिँ बजार त छ्याप छ्याप्तै चामल आउनु थाल्यो कि, म त्यो पनि देखाउँछु तपाईँलाई। अनि त्यो चामलबाट चाहिँ मैले यसरी च्याख्ला बनाएँ। अब यसरी बनाएपछि सफा भयो नि त, सफा भयो, भुस एकदम कम भयो कि। अनि यो चाहिँ जौको च्याख्ला बनाउँथेँ म चामल बनाएर। अनि त्यसपछि सातु पनि त्यसैबाट बनाउँथेँ म फलेर। त्यसपछि त्यो गर्दाखेरि भुसको मात्रा अलिकति कम हुने भएर म यसरी बनाउँथेँ। त्यसपछि अहिले चाहिँ फेरि जौको च्याख्ला एकदम, जौको चामल चाहिँ एकदम धेरै बजारमा छ क्या। हाम्रो जुम्लाकोमा चाहिँ यस्तो निलो कलरको हुन्छ क्या, यो चाहिँ अलिक पाखातिर फल्नेमा अलि निलो हुन्छ। अनि बजारमा चाहिँ छ्याप छ्याप्ती जौको चामल आइरह। अनि कहाँबाट आएछ, के गरेर आएछ, बजारमा कसले ल्याएछ त्यसरी भन्छु। कसरी त्यो थाहा भयो मलाई पनि थाहा छैन, कसरी त्यो बजारमा त्यति धेरै पपुलर भयो मलाई पनि थाहा छैन कि। किनकि म मेरो काममा एकदम आफ्नै काममा बिजी हुन्छु, म खासै अरूको काममा चाहिँ त्यति ध्यान दिँदिनँ। बजारमा के छ कस्तो छ त्यति धेरै जानकारी पनि राख्दिनँ थिएँ, किनकि मैले आफै गरिरहेको छु, आफ्नो सामानमा चाहिँ त्यति आइडिया हुँदैन मलाई। अनि मैले चाहिँ यो बनाएँ है, जौको चामल आइरहेको बजारमा एकदम तिखारेर। यसै हामीले पनि बनाउन सक्छौँ त्यो चाहिँ, हाम्रो मेसिनले पनि बनाउँछ बनाउनु त, तर त्यति धेरै बनाइएको छैन, किनकि बजारको त्यो चाइनिज इन्डियन चाहिँ हाम्रोभन्दा सस्तो पर्दो रहेछ। अनि उहाँहरूले सस्तै बनाउनु भयो। मैले चाहिँ चारचोटि हालेर बनाउँछु, अनि एकदम मजाले उहाँहरूको चाहिँ सस्तो छ क्या बजारमा। अनि त्यही भएर खै कस्तो खालको हो, कहाँबाट आएको मलाई पनि थाहा छैन। बजारमा चाहिँ जताततै देखिन्छ त्यो चामल चाहिँ। अहिले चाहिँ धेरै जसो अर्ग्यानिकले फेरि नेपाली हो भन्दै बेचिरहेछन् क्या, फटाफट अनलाइनमा हालिरहेछन्, पसल पसलमा राखिरहेछन्। मलाई चाहिँ आइडिया छैन है त्यो नेपाली हो, कहाँको हो, के हो, कसले बनाएको, मलाई आइडिया छैन। मैले चाहिँ बनाएको यही हो। अब अहिले चाहिँ यो आइरहेको छ, गहुँ र जौ छुट्याउनै नसक्ने किसिमको यस्तो खालको जौको चामल बनिरहेको कि। यो कसरी आयो, कसले ल्यायो बजारमा, ट्रेन्ड कसले ल्यायो भन्ने कुरा हो कि, कसरी आयो म पनि कन्फ्युज छु यो चाहिँ कसरी आयो भनेर है। यो चाहिँ आइरहेको के बजारमा एक छ्याप छ्याप्ती छ यो चाहिँ, यो नेपालको त हुँदै होइन यो जौको चामल पनि नेपालको होइन, नेपालीले बनाएकै होइन कि। नेपालमा बनाउने हामीले बनाएको थियौँ, हामीले बनाएको त्यति सक्सेस भएको थिएन, एउटा दुइटा मान्छेले रुचाइराख्नु भएको थियो। अनि विशेष गरी सातु बनाउने, बच्चाको लागि सातु बनाउने मान्छे मात्रै लगिरहेको थियो कि। अहिले चाहिँ हरेक मान्छेले भन्छ जौको चामल मिठो छ, जौको चामल मिठो छ, त्यहाँको चामल मिठो छ, यहाँको चामल मिठो छ भन्छ। तर I'm sure कि यो नेपाली हुँदै होइन, यो गहुँ जस्तो बनाइदिएछन् कि मान्छेहरूले। यो चाहिँ जौै हो, फेरि चामलै बनाएछन्, यस्तो दामी बनाएछन् यार। ल धेरै धेरै धन्यवाद कसले बनाएको है, खुसी लाग्यो। मैले सुरु गरेको थिएँ, उनीहरूले बजारभरि ल्याएछन्। अनि फापरको च्याख्ला पनि त्यस्तै छ। मैले फापरको च्याख्ला चाहिँ सुरुमा बनाएको थिएँ, कालो भुस एकदम कालो मात्रा बढी हुने। त्यसपछि उनीहरूले चाहिँ फेरि फापरको चामल पनि आयो के, फापरको च्याख्ला पनि आयो, चामल पनि आयो के। मैले सुरु गरेको थिएँ, उनीहरूको आयो। भुटेको मकै पनि त्यही भयो। फेरि मैले भुटेको मकै बजारमा ल्याएँ, अनि एकजना मान्छेसँग समन्वय गरेर मकै बजारमा ल्याइयो। ल्याएपछि अहिले फेरि त्यो पनि त्यस्तै भएर आएको छ। धेरै धेरै धन्यवाद है, राम्रो राम्रो कुराहरू, सस्तो सस्तो कुराहरू खान पाओस् हाम्रो कन्ज्युमरहरूले, हामी त्यसैमा खुसी छौँ। कसले बजारमा ल्यायो भन्दा पनि राम्रो कुरा आउनु पऱ्यो बजारमा। हस्।